ल त साथीहरू, म भुमै बजार आइपुगेँ र अगाडि जुन तपाईहरुले बस्ती देखिरहनु भएको छ त्यो खैरेनी बजार। अब हेर्नुहोस् त, यो यस्तै कुकुरहरू बाटो बाटोमा हिँड्छन्। अब अहिले म यो नवलपरासीको बडेरा भन्ने क्षेत्रमा म आइपुगेको छु। बडेरा क्षेत्रमा पनि लगभग दुवैतर्फ बाटो निर्माण भइसकेको देखिन्छ। बर्दघाट बजार क्षेत्रभित्र यो दाउन्नेबाट उत्रिने बित्तिकै हेर्नुहोला, यहाँ रोडको अवस्था जस्ताको त्यस्तै छ। मात्र हाम्रा आदरणीय नेपाली काङ्ग्रेसका वर्तमान समयका सभापति गगन थापाद्वारा एउटा यस यातायात बारेमा एउटा बहस उहाँले गर्नुभएको थियो र यतापट्टि तपाईँहरूलाई मैले देखाएँ हाम्रा नेतृत्व तहले डुबाएका राष्ट्रका उद्योगहरूमा पर्ने एउटा चाइना सरकारद्वारा निर्माण गरिदिएको लुम्बिनी सुगर मिलको दृश्य हो यो। नमस्कार साथीहरू, आज म फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। म अहिले छु बर्दघाट क्षेत्रमा। यो बर्दघाट क्षेत्रको बस पार्क हो, बस पार्क क्षेत्र। आज म तपाईँहरूलाई नारायणघाट बुटवल सडक खण्डको पश्चिम क्षेत्र दाउन्नेदेखि नारायणघाटसम्म पूर्व क्षेत्र पर्छ भने दाउन्नेबाट नै हामीहरू बुटवलतर्फ जाँदाखेरि यो पश्चिम क्षेत्रको बाटोको प्रगति उन्नति कति भयो भन्ने बारेमा म तपाईँहरूलाई बर्दघाट क्षेत्रबाट जुन यो नवलपरासी जिल्लाभित्र तपाईँको बाटो कति बन्यो त, नवलपरासीको जिल्ला र रूपन्देही जिल्लाको सिमाना क्षेत्र ज्यामिरेसम्म तपाईँहरूलाई म लिएर जाँदैछु है साथीहरू। ल त साथीहरू, अब ज्यामिरेतर्फ हामीहरू दायाँ लाग्यो भने दाउनेतर्फ जान सक्छौँ भने यता लाग्यो भने हामीहरू बुटवलतर्फ। बर्दघाट क्षेत्र अझ पनि आज पनि दाउन्नेबाट बर्दघाट क्षेत्र झर्दाखेरि बाटोको अवस्था लगभग लगभग खासै प्रगति उन्नति भएको देखिन्न। यो बजार क्षेत्रभित्र है, बर्दघाट बजार क्षेत्रभित्र यो दाउन्नेबाट उत्रिने बित्तिकै हेर्नुहोला, यहाँ रोडको अवस्था जस्ताको त्यस्तै छ। अझै पनि मर्मत सम्भार भइरहेको अवस्था देखिन्छ। कामहरू धमाधम हुँदै त छ, तर जम्मा 113 किलोमिटर बनाउनका लागि र यति समतल भूभाग निर्माण गर्नका लागि झन्डै झन्डै 7 वर्ष लाग्छ है साथीहरू। अब यो 2083 सालमा अलिकति बर्दघाट क्षेत्रमा कामको प्रगति देखे तापनि अझै पनि यस्ता पुल पुलैयाहरू निर्माण गरी नसकेको अवस्थामा देख्न सकिन्छ। हेर्नुहोस्, अझै पनि यो बर्दघाट बजार क्षेत्र हो, कति दुःख समस्या झेलिरहेको अवस्था छ यस क्षेत्रका जनताहरूको। तर बाटोको अवस्था हेर्नुहोस् त, अझै पनि बाटोको निर्माण त हुँदैछ, तर जुन गतिमा निर्माण हुनुपर्ने हो, यो सम्पूर्ण क्षेत्र हेर्दाखेरि चौथो सम्झौता भइसकेको समय हो अहिले। तपाईँको 2083 साउनसम्म चौथो सम्झौता समाप्त हुन्छ भने धेरै ठाउँहरू अझै पनि निर्माण गर्नुपर्ने अवस्था देखिन्छ। अलिकति अगाडि बढेपछि बाटोहरू एकतर्फ बाटोहरू निर्माण गरेको छ भने अर्कोतर्फ अझै पनि निर्माण प्रक्रियामा छ भने यो लगभग लगभग जहाँसम्म छ यो क्षेत्रमा 6 लेनको बाटो हुनुपर्छ। यसमा दायाँ बायाँ सर्भिस लेनको पनि बाटो हुनुपर्छ। यस बर्दघाट क्षेत्रमा सहर एरियामा 6 लेन, दाउन्ने क्षेत्रमा 3 लेन र कतिपय ठाउँमा 4 लेन गर्दै बाटोको निर्माणहरू गरिएको बुझिन्छ। यो सम्पूर्ण तपाईँको बर्दघाट क्षेत्र है साथीहरू। बर्दघाट क्षेत्रमै हामीहरू अलिकति अगाडि आएपछि यहाँ लगभग लगभग दुवै क्षेत्रतर्फ बाटो पिच गरिएको देख्दा पनि अझै पनि सर्भिस लाइनहरू बनाउन बाँकी, यो डिभाइडरहरूको काम हुन बाँकी, थुप्रै थुप्रै कामहरू अझै पनि बाँकी छ। जसले गर्दाखेरि यो चौथो सम्झौता जुन तपाईँको 2083 असार मसान्तसम्म चौथो सम्झौता समाप्त हुँदैछ, तबसम्म यो बाटो पूर्ण निर्माण हुन्छ भनी म विश्वस्त छुइनँ। किनभने अब अहिले यो फागुन महिनाको अन्तिम समय आइसक्यो। अब औँलामा गर्ने भने पनि 5 महिनामा बाटोहरू, सम्पूर्ण बाटोहरू निर्माण हुन्छ भने म विश्वस्त रहेन है साथीहरू। यहाँ सर्भिस लाइनको लागि धमाधम कामहरू हुँदैछ। सानो क्षेत्र छैन, 113 किलोमिटर हो। 6 वर्ष पुरा हुँदै 7 वर्ष प्रवेश गर्दैछ। जम्मा 113 किलोमिटर बनाउनका लागि आशा राखौँ, विश्वास राखौँ, पाँचौँ सम्झौताले सम्पूर्ण बाटोले पूर्णता पाउनेछ भने हामी आशासम्म राख्न सक्छौँ। दिव्य ज्योति बहुमुखी क्याम्पस बर्दघाट चिसापानी यो क्षेत्रमा दुवैतर्फ पिच गरिसकेको देखे तापनि सर्भिस लाइन बनाउन अझै बाँकी नै छ। सानो छैन, तपाईँको माथिबाट नै बाटो बनिरहेको छैन भने ठाउँ ठाउँमा अगाडि पुरै मेन बजार क्षेत्रमा बाटो बनाउनु छ भने अब यस्तो सर्भिस लाइनहरू हेर्नुहोस् न, बनाउन बाँकी नै छ। त्यसले गर्दाखेरि अब यो चौथो सम्झौता अब त चाँडै पूर्ण हुँदैछ, सम्पूर्ण बाटोले पूर्णता पाउला भनेर म विश्वस्त रहेन है। बर्दघाट बजार क्षेत्र नागेपछि र अगाडि भुताहा क्षेत्रतर्फ अगाडि बढ्दाखेरि बाटोको दुवै क्षेत्रमा बाटो निर्माण भइसकेको देखियो। अगाडि बढ्दै जाउँ, कहाँसम्म यी बाटोहरू बनेको रहेछ। तर बर्दघाट क्षेत्रमा भने बाटो निर्माण गर्न निकै ढिलो भएको देख्दाखेरि अलिकति अचम्म पनि लाग्यो र अझै पनि कामहरू धेरै नै बाँकी देखिन्छ त्यस क्षेत्रमा। ल त साथीहरू, म यो बर्दघाट क्षेत्रकै यो पञ्चनगर भनेर सम्बोधन गरिएको छ। यो अमरदीप टोल अगाडि हेर्नुहोला हो, यही बाटोबाट हामीहरू दाउन्ने छल्नको लागि संसारकोट हुँदै जाने बाटो नै यही हो है साथीहरू। यसलाई चिन्नको लागि चाहिँ सबैभन्दा सजिलो चाहिँ यो नेपाल रेडक्रस सोसाइटी पञ्चनगर उपशाखा बर्दघाट 9 भनेर चाहिँ यो सम्बोधन गरेको एउटा कार्यालय छ र यस क्षेत्रलाई भुताहा पनि भन्ने गरिन्छ है साथीहरू। र यही बाटोबाट हामीहरू संसारकोट, हामीहरू यो दाउन्ने छलेर दुम्कीबास निस्कन सक्ने बाटो नै यही संसारकोट जाने बाटो यही हो। अप्ठ्यारो परेको खण्डमा त्यसतर्फ यो बाटोबाट हामीहरू जान सक्छौँ र यसको भिडियो पनि मैले अगाडि बनाइसकेको छु। कृपया मेरा पुराना भिडियोहरू हेरिदिनु होला। यो भुताहा बजार क्षेत्र र भुताहा बजार क्षेत्रमा पनि दुवैतर्फ बाटो निर्माण भएको देखियो। बर्दघाट क्षेत्रमा अलिकति बाटो निर्माण हुँदैछ, गर्दैछ र झन् बर्दघाट क्षेत्र यति विशेष क्षेत्र हो, यति बजार यो क्षेत्रमा चाहिँ बाटो सुस्त रूपमा बल्ल निर्माण हुँदै गरेको देख्दाखेरि किन यति ढिलो भन्ने प्रश्न मात्रै हो। तर अगाडि बढ्दाखेरि म बुटोलतर्फ बढ्दाखेरि बाटोहरू दुवैतर्फ बनाएको देखे तापनि सर्भिस लेनहरू बनाउँदैछ, अझै पनि कामहरू हुँदैछ सर्भिस लेनको। तर मध्य भागमा तपाईँ एउटा यात्रा गर्नका लागि चाहिँ बाटो हिँड्नका लागि, यात्रा गर्नका लागि नारायणघाट बुटोल जान आउनका लागि बाटो चाहिँ पूर्णता नै छ भन्नुपर्छ। यहाँ सर्भिस लेनको लागि काम हुँदै गरेको देखियो। आशा राखौँ समयमा बाटोहरू निर्माण हुने नै छ। सर्भिस लेनको लागि बाटोहरू खनिँदैछ। बिचको बाटो त हिँड्न समस्या भएन कसैलाई पनि, तर बाटोको पूर्णताको कुरा गर्दाखेरि पाँचौँ सम्झौता नगरिकन बाटोले पूर्णता पाउँछ भन्नेमा चाहिँ विश्वस्त रहेन। अब नवलपरासीको सरावल बासा बसै क्षेत्रमा पनि यो सर्भिस लेनको काम सुरुवात भएको देखियो। बिचको बाटो त पूर्ण रूपमा निर्माण भइसकेको देखिन्छ। यो सर्भिस लेनको लागि बाटो खनिँदैछ, बनाउँदैछ। अझै पाँचौँ सम्झौता नगरिकन सम्पूर्ण बाटो निर्माण हुन सक्छ जस्तो लागेन है साथीहरू। त्यो त एउटा नमुना मात्रै हो। अब हेर्नुहोस् त, यो यस्तै कुकुरहरू बाटो बाटोमा हिँड्छन्। अब दुर्घटना पक्कै पनि हुने गर्दछ। अब यो 5-6 महिनामा यति बाटो बनाउन सकिँदैन त भन्ने प्रश्न होइन। अब यति मात्रै होइन नि त, यो ठाउँ मात्रै होइन नि, तपाईँको 113 किलोमिटर बुटोलदेखि नारायणघाटसम्मको यस्ता छुटेका बनाउनु परेका ठाउँहरू थुप्रो छन्। त्यसले गर्दाखेरि अब यो 5-6 महिनामा त यो त बनिहाल्छ नि, 2-3 महिनामा त बनिहाल्छ नि भने त्यो प्रश्न, त्यो जवाफ होइन। मैले पूर्णताको कुरा गरिरहेको छु। अब हामीहरू यहाँ आउनेसम्म यो पुरानो पुल उतापट्टि र यो अलिकति डिजाइनमा उताको पुरानो क्षेत्रलाई अलिकति तल राखेर यो नयाँ क्षेत्रलाई चाहिँ अलिकति माथि राखेर बाटो निर्माण गरेको देखिन्छ। ल हेर्नुहोस् त, यहाँ पनि सर्भिस रोडको लागि गिटीहरू खसालिसकेको देखियो। उतापट्टिको भाग चाहिँ अलिक होचो छ है साथीहरू। यो नयाँ बाटो निर्माण गरेको स्थान हो भने उतापट्टिको रोड चाहिँ तपाईँको धेरै तल, लगभग लगभग 4 फुटभन्दा पनि धेरै तलतिर परेको देखिन्छ। जस्तो तपाईँहरूलाई देखाएँ मैले, यो रोडबाट हेर्नुहोस्, सेन्टर यही हो। यो सुनौल हरकट्टा नगरपालिका रहेछ यो स्थानको नाम। झन्डै 4 फुट जति उचाइबाट अग्लो भनौँ न, यो क्षेत्रमा अग्लो बाटो निर्माण गरेर बनाइएको छ। जब बाटोको निर्माण सुरुवात भएको थियो त्यतिखेरबाट नै यो दाउन्नेबाट नवलपरासी क्षेत्रतर्फ, विशेष गरी यो नवलपरासी क्षेत्र दाउन्ने बर्घाट उत्रेपछि तपाईँको बर्घाट अगाडि बढ्दाखेरि बुटोलतर्फ आउँदाखेरि यो नवलपरासी जिल्लामा बाटोहरू निकै तीव्रताको साथमा निर्माण भएको भनिन्थ्यो। तर पक्कै पनि हो, त्यतिखेर नै बाटोहरू चाहिँ यस क्षेत्रमा निकै तीव्रताको साथमा बाटाहरू निर्माण भएको थियो भने वर्तमान समयमा पनि बाटोहरू अब सानोतिनो मैले भने नि सर्भिस लेनको कुरा इत्यादि आदि त यो हुँदै पनि गर्छ र हुन्छ पनि, तर बर्घाट क्षेत्रमा अलिकति समस्या देखियो बाटोको, अझै पनि निर्माण हुँदैछ तर पूर्णता पाएको छैन भने यता अगाडि बढ्दाखेरि चाहिँ अब हेर्नुहोस् बाटोहरूले पुरै निर्माण भएको देखिन्छ है। ल त साथीहरू, म भुमै बजार आइपुगेँ। निकै बाक्लो बस्ती बसेको क्षेत्र हो भुमै। यहाँ पनि निकै लामो समयदेखि सर्भिस लेनको काम भइसकेको थिएन, तर अहिले यो एक कोट यहाँ बनाइएको देखियो। बिच बाटो त धेरै अगाडि नै निर्माण भइसकेको हो। भूमि क्षेत्र निकै बाक्लो बस्ती छ। यहाँबाट हामीहरू परासी भैरवा भारतको सिमानातर्फ यो क्षेत्रबाट हामीहरू जान सक्छौँ भने सिधै गयो भने बुटोल। र अहिले पनि म नवलपरासी क्षेत्रमै छु। बाटोहरू लगभग लगभग बिचको जुन सरल ढङ्गबाट हिँड्न सकिन्छ त्यो बाटो त पूर्ण नै भइसकेको छ भने मात्र पूर्णता हुने सडकहरू जस्तो यो यतापट्टि मैले तपाईँलाई देखाएँ सर्भिस लेनहरू अझै पनि जस्ताको त्यस्तै नै छन्। बर्दघाटदेखि ज्यामिरेसम्मको यात्रा खासै लामो बाटो होइन यो, जम्मा यो 24-25 किलोमिटर मात्रै छ है। बर्दघाटदेखि परासी र नवलपरासी र रूपन्देहीको सिमाना, जसलाई कचरा पुल भनिन्छ, त्यो खोला कचरा खोला कचरा पुल भनिन्छ, त्यो पुलसम्म पुग्न ज्यामिरे भन्ने क्षेत्रसम्म पुग्नका लागि धेरै होइन, जम्मा 24 अथवा 25 किलोमिटर यो बिचमा मात्रै छ, त्योभन्दा बढी छैन। अब यो डिभाइडरको कामहरू यहाँ थाल्ने गरेको देखियो र सर्भिस लेन त अब जस्ताको त्यस्तै नै छ भनौँ, अहिले कुनै काम भइसकेको छैन। हुनसक्छ यो 4 लेनको सडक पनि हुनसक्छ, विशेष गरी यो व्यस्त बजार एरियालाई मात्रै 6 लेन दुईवटा सर्भिस लेन दिएर 4 लेनको बाटो हाइवे लेन बनाएर निर्माण गरेको छ भने कतिपय ठाउँमा 4 लेन पनि छ र कतिपय जङ्गल क्षेत्रमा भयो अनि दाउन्ने क्षेत्रमा चाहिँ तपाईँहरूको 3 लेनको बाटो पनि देखिन्छ, बनाएको बुझिन्छ। अहिले म यो नवलपरासीको बडेरा भन्ने क्षेत्रमा म आइपुगेको छु। बडेरा क्षेत्रमा पनि लगभग दुवैतर्फ बाटो निर्माण भइसकेको देखिन्छ। म हर्दिया भन्ने स्थानमा आइपुगेँ। यो पनि तपाईँको नवलपरासी क्षेत्र नै हो, हर्दिया चापी। यो क्षेत्रमा एउटा विशालकाय बुद्धको मूर्ति बनाइएको स्थान हो। यस सडकमा यात्रा गर्दाखेरि सदैव सदैव देखिने एउटा विशालकाय भगवान गौतम बुद्धको मूर्ति यहाँ अगाडि मैले तपाईँहरूलाई देखाएँ। एउटा गुम्बा पनि छ यहाँ। हो, यहाँसम्म आउँदासम्म पनि बाटोले पूर्णता पाएको देखियो, कतै कन्स्ट्रक्सन वर्क छैन है बाटोमा अहिलेसम्म। अब अगाडि के छ म तपाईँहरूलाई देखाउँदै नै लैजाँदैछु। अलिकति बर्दघाट क्षेत्रमा बाटोको निर्माण नभइसकेको र अहिले वर्तमान समय काम हुँदै गरेको देखिन्छ। तर एउटा अति संवेदनशील क्षेत्र हो बर्दघाट क्षेत्र। एउटा व्यापारिक दृष्टिकोणले पनि जहाँ त्यसलाई त्रिवेणी क्षेत्रलाई जोडिएको क्षेत्र हो बर्दघाट क्षेत्र। दाउन्ने क्षेत्रलाई पनि एउटा व्यापारिक प्रमुख बजार भएको क्षेत्र हो बर्दघाट क्षेत्र। तर त्यो क्षेत्रमा बाटोको निर्माणमा अलि ढिलो सुस्ताइ देखेको देख्दाखेरि चाहिँ अलिकति चित्त चाहिँ मेरो चाहिँ बुझेन है। त्यो ठाउँलाई अलिकति तीव्रताको साथमा काम गर्नुपर्ने थियो। अब कति के कारणले त्यो क्षेत्रमा हुन सकेन। हुँदैछ वर्तमान समयमा, 5-6 महिनामा तयारी पनि होला। तर यति लामो समयसम्म स्थानीय जनताहरूले पाएको दुःखहरू देख्दाखेरि, समस्याहरू त्यहाँ हुँदाखेरि आफैलाई अचम्म लाग्छ। यस्ता स्थानहरूमा अलिकति तीव्रताको साथमा काम गरिदिएको भए, बरु जङ्गल एरियामा बिस्तारै काम गर्दै गरेको भए सायद खासै फरक पर्ने थिएन होला। म अहिले सुनौल क्षेत्रमा आइपुगेँ। नवलपरासीको एउटा अति प्रमुख बजार क्षेत्र हो सुनौल बजार क्षेत्र। विगत समयदेखि नै अलिक चर्चामा रहेको स्थान हो परासी बजार। वर्तमान समयमा रामग्राम भनिन्छ। रामग्रामलाई फेरि जोडिने, सिधा मार्केटमा पस्ने एउटा बाइपास बाटो गएको छ। यस क्षेत्रमा ठुलो भूमिका खेलेको छ सुनौल बजारले। यहाँ पनि हेर्दाखेरि साथीहरू हेर्नुहोस् त, सुनौल बजार पनि पक्कै पनि 6 लेनको हुनुपर्छ। सर्भिस लेनहरू अझै पूर्णता पाइसकेको छैन, देखिँदैन। र यतापट्टि तपाईँहरूलाई मैले देखाएँ हाम्रा नेतृत्व तहले डुबाएका राष्ट्रका उद्योगहरूमा पर्ने एउटा चाइना सरकारद्वारा निर्माण गरिदिएको लुम्बिनी सुगर मिलको दृश्य हो यो। प्रजातन्त्र तथा लोकतन्त्रको नाममा यस्ता थुप्रा थुप्रा उद्योगहरू के थिएन नेपालमा? कपडाको थिएन कि, जुत्ताको थिएन कि, सिमेन्टको थिएन कि, गाडी निर्माण गर्ने, मोटरसाइकल निर्माण गर्ने, निजी होस् तथा सरकारी, यस्ता उद्योगहरू सम्पूर्ण उद्योगहरू डुबाएको एउटा अर्को उद्योगको क्षेत्र हो यो एउटा लुम्बिनी सुगर मिल लिमिटेड। यहाँ पनि सर्भिस लेनको लागि कामहरू हुँदैछ।
लामो समय भयो साथीहरू, यो सर्भिस लेनको कहानी पनि यस क्षेत्रमा अब अचम्मै लाग्छ। यस्ता कुराहरू गर्दाखेरि बाटोहरू त बन्न त बनिरहेकै छ, भइरहेकै छ। अब यो धेरै समय नलाग्ला, 1-2 महिनामा तयारी हुन्छ पक्कै पनि। तर यो क्षेत्रको मात्रै मैले कुरा गरेको होइन, मैले 113 किलोमिटरको कुरा गर्दैछु। तर तपाईँहरू सललल गरेर चाहिँ बुटोलदेखि नारायणघाटसम्म पुग्न चाहिँ एकदम आरामले पुग्नुहुन्छ। स्पष्ट भन्दाखेरि बाटो पूर्णता कहिले पाउने त, सम्पूर्ण बाटोले पूर्णता कहिले पाउने त भन्ने कुरामा अनि पनि अझै पनि अन्यल र कुनै निश्चित समय नभएको अवस्था देखिन्छ। लगभग लगभग 6 वर्ष पुरा भएर 7 वर्षमा अब प्रवेश गरिसक्यो। अब यो फागुन त अन्तिम महिना पुगिसक्यो तपाईँको, अब चैत लाग्छ। चैत लाग्ने बित्तिकै तपाईँको 2083 साल लाग्ने भयो, वैशाखमा 7 वर्षमा प्रवेश गर्छ यस सडकको निर्माण कार्यमा। हामी यो क्षेत्रबाट रामग्राम परासी बजारतर्फ जान सक्छौँ भने सिधै अगाडि बढ्यो भने हामीहरू बुटोलतर्फ, हामी सुनौल बजार पार गऱ्यौँ है साथीहरू। यो सम्पूर्ण दृश्यहरू सुनौल बजारको। यहाँ काम हुँदैछ, हेर्नुहोस् कहाँसम्म बन्यो, कहाँसम्म बन्दैछ। यहाँ अलिकति एक कोटो काम सुरु भइसकेको छ भने अब यहाँ हेर्नुहोस् त, यहाँ बल्ल यहाँ गिटी बिछाउँदैछ। अब यो पुल उतापट्टि भाँचिएको पुलमा एउटा भ्याली ब्रिजको एउटा पुल बनाएर बाटोको निर्माण त गरिएको छ। अब कति दिन चल्ने हो यो पुल निश्चित छैन। अब यहाँ हेर्नुहोस् केही छैन त, चिल्लै छ, माटो नै पटाएको छैन, केही हालेको छैन। यस्ता ठाउँहरू थुप्रो छन्। र यसै क्रममा अगाडि मैले तपाईँहरूलाई भगवान् गौतम बुद्धको एउटा प्रतिमा मैले तपाईँलाई देखाएको थिएँ भने यहाँ भगवान् कृष्णजीको विशालकाय मूर्ति निर्माण गरिएको देखिन्छ। श्री कृष्ण धाम विकास समिति भनेर आफ्नो आफ्नो आस्था र विश्वासका समितिहरू छन्, जुन समितिबाट यस्ता विभिन्न मूर्तिहरूको निर्माण गरेको देखिन्छ। ल त साथीहरू, अब ज्यामिरे खासै टाढा छैन। म बर्दघाटबाट हिँडेको समयसम्म अब ज्यामिरे अब म केही क्षणमा म पुग्नेछु। तर अहिलेसम्म बाटो चाहिँ तपाईँको क्लियर छ दुवैतर्फ। अब सर्भिस लेन तपाईँको चाहिँ डिभाइडर, फुटपाथ, नाला इत्यादि कुरा त छोड्नुहोस्, पुलपुलैया कुरा पनि छोड्नुहोस्, पुलपुलैयाको साइडमा बाटो कुनै निर्माण भएको छैन त्यो पनि कुरा छोड्नुहोस्। तपाईँ बुटोलबाट नारायणघाट पुग्नको लागि मेन उद्देश्य त 113 किलोमिटर बुटोलदेखि नारायणघाट पुग्नुसम्मको लागि हो। तपाईँ नारायणघाटदेखि बुटोलसम्म र बुटोलदेखि नारायणघाटसम्म पुग्नको लागि चाहिँ यसरी नै सललललल गरेर चाहिँ तपाईँ चाहिँ गाडीमा चाहिँ यसरी नै यात्रा गर्न सक्नुहुन्छ। केही ठाउँमा उबडखाबड नभए लगभग लगभग 95% नै भनौँ न, 95% नै तपाईँ चाहिँ यसरी नै यात्रा गर्न सक्नुहुन्छ। तर सर्भिस लेनको बाटो, डिभाइडरको बाटो, अब यो रोड मार्गको बाटो, पुल पुलैयाको आसपासमा अझै निर्माण हुन नसकेको सडकको बारेमा कुरा गर्ने हो भने त मैले भने नि फेरि हामी कतिवटा योजनाहरू थप्दै जाने हो त। चौथो त पुरा हुनलाई धेरै छैन, जम्मा 6 महिना पनि छैन, अब त लगभग 5 महिना भनौँ, किनभने यो फागुन त गइसक्यो लगभग लगभग। अब फेरि चाहिँ एग्रिमेन्ट गरेर अब कहिले सक्ने हो त यो? 7 वर्षसम्म सकेन भने त यो जस्तो लाज मर्दो अवस्था त के होला र नेपाल सरकारको अथवा यस जुन construction company South China engineering कम्पनीले जुन चाहिँ लिएको छ त्यो कम्पनीको योभन्दा ठुलो बेइज्जत, योभन्दा ठुलो हेलचक्राइ के हुनसक्छ होला र? 3 वर्षमा हुनुपर्ने काम हो यो। 2076 सालदेखि सुरुवात भएको सडक हो यो। 77, 78, 79 साल 3 वर्षमा निर्माण गरिसक्नुपर्ने 113 किलोमिटर हो यो खास वास्तविक। तर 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 नै हालै मात्र हाम्रा आदरणीय नेपाली काङ्ग्रेसका वर्तमान समयका सभापति गगन थापाद्वारा एउटा यस यातायात बारेमा एउटा बहस उहाँले गर्नुभएको थियो, यसबारेमा जानकारी गर्नुभएको थियो कि हाम्रो चाहिँ लगभग लगभग यातायातमै यस सडकको बारेमा नै 41वटा यस्ता नियमहरू जुन छ अरे जसलाई चाहिँ संशोधन गर्नुपर्ने हो, यी संशोधनमा आज वर्तमान समयमा ढिला सुस्ती भएको कारण यही हो भनेर उहाँले उल्लेख गर्नुभएको थियो। अब हेर्नु साथीहरू, विगतको समयमा बसेका सरकारहरूले के के गरे के के गरेन भन्ने कुरो तपाईँहरू आफैले मूल्याङ्कन गर्नुहोला र आउँदो समयमा एउटा उचित नेतृत्वको चयन गर्नुहोला। साथीहरू, म अब ज्यामिरे क्षेत्रमा त आइसकेँ, यही नै हो ज्यामिरे क्षेत्र। कुनै एउटा ठुलो बस्ती होइन, यो क्षेत्रको नाम मात्रै हो ज्यामिरे, जङ्गल क्षेत्र छ यहाँ। यसैमा एउटा अगाडि आउँछ एउटा कचरा पुल हो, त्यो पुलसम्म म तपाईँहरूलाई पुऱ्याउँछु र नवलपरासी जिल्लाको सिमाना त्यहाँबाट समाप्त हुन्छ र हामी रूपन्देही जिल्लामा प्रवेश गर्नेछौँ। र लगभग लगभग म यो ज्यामिरे स्थानसम्म आइपुग्दा तपाईँहरूलाई जानकारी गरौँ, बर्दघाट क्षेत्रबाट यो ज्यामिरेसम्म नवलपरासी क्षेत्रमा बाटोको प्रगति उन्नति के छ त भन्दाखेरि यी ल हेर्नुहोस्, बाटोको प्रगति उन्नति यही नै हो, पूर्ण रूपमा बनिसक्यो। 95% तपाईँको चाहिँ काम भइसक्यो। अब म ज्यामिरेमा रहेको यो कचरा पुलसम्म आइपुगेँ। यो हो तपाईँको कचरा पुल। ल हेर्नुहोस्, यहाँ स्पष्ट दिएको छ, सीमा क्षेत्र समाप्त, नवलपरासी बर्दघाट सुस्ता पश्चिम। यहाँबाट तपाईँको अगाडि चाहिँ रूपन्देही जिल्ला सुरुवात हुन्छ। म अहिले रूपन्देही जिल्ला तथा नवलपरासी जिल्लाको सीमामा रहेको यो कचरा पुलमा छु अहिले। यो कचरा नदी र यो पुलपछि रूपन्देही जिल्ला सुरुवात हुन्छ। र अगाडि जुन तपाईँहरूले बस्ती देखिरहनु भएको छ त्यो खैरेनी बजार। ल त साथीहरू, म आज यस कचरा पुलबाट बिदा चाहन्छु। फेरि अर्को भिडियोमा म तपाईँहरूलाई रूपन्देही जिल्लामा बाटो कति निर्माण भयो त, कति प्रगति उन्नति गरिसक्यो रूपन्देही जिल्ला क्षेत्रमा, पश्चिम बुटोल नारायणघाट सडक खण्डको पश्चिम क्षेत्रमा पर्ने मैले तपाईँहरूलाई आज नवलपरासी जिल्ला क्षेत्रको बाटो देखाएँ, जानकारी गरेँ। र अर्को भिडियोमा म तपाईँहरूलाई रूपन्देही जिल्लाको बारेमा जानकारी गर्ने। यहाँबाट हामीहरूको नवलपरासी बर्दघाट सुस्ता पश्चिम क्षेत्र सुआरम्भ हुन्छ भने यो तपाईँको सीमा समाप्त।